अरूको भिजन भनेको कसरी खाने भन्ने हुन्छ, यो देशलाई कसरी खाने, पूर्व पश्चिम हेरिरहन्छ कसरी खाने, हामी चाहिँ यो देशलाई कसरी दिने, समृद्ध कसरी बनाउने भन्ने कुरामा हाम्रो धाउन्य रहन्छ।
हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले प्रमुख सिद्धान्तका रूपमा हर्कवादलाई अपनाउने भएको छ। पार्टीका केन्द्रीय अध्यक्ष रहेका हर्कराज राई साम्पाङले हर्कवादको अवधारणा सार्वजनिक गरेका हुन्। श्रम संस्कृति र प्रविधिको प्रयोगले मात्रै देशको उन्नति गर्न सक्ने उनको ठहर छ। पार्टीको सिद्धान्त सार्वजनिक गर्दै साम्पाङले अनिवार्य श्रम र श्रमदानको नीति र निरन्तरताको अभ्यासले मात्रै समाजमा व्याप्त अभाव, गरिबी, विभेद हट्ने बताएका छन्। उनले भने, गरिबी र अभावबाट उत्पन्न द्वन्द्व, लडाईँ, विनाश र अशान्तिको अन्त्य गर्न सकिन्छ। त्यो नै मूल राजनीतिक दर्शन हो र त्यो नै हर्कवाद हो। उनले सार्वजनिक गरेको सिद्धान्तमा प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको एजेन्डा अगाडि सारिएको छ। उनले भनेका छन्, कार्यकारी राष्ट्रपतिको एक कार्यकाल 5 वर्षको हुनेछ भने एक व्यक्ति 2 पटक भन्दा बढी चुनिन पाउने छैन। राष्ट्रपति र उपराष्ट्रपति एकै लिङ्ग र एकै जाति समुदायको नरहने आफ्नो पार्टीको सिद्धान्त रहेको साम्पाङले बताएका हुन्। तपाईलाई श्रम संस्कृति पार्टीको यो सिद्धान्त कस्तो लाग्यो? कमेन्ट मार्फत बताउनुहोला।